दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ मीन राशि। मीन राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि के कस्तो रहनेवाला छ त भाग्यबल भाग्यशक्ति गरिएको कर्म यानि सन् 2025 अक्टोबर महिना के कस्तो रहनेछ यहाँहरूका लागि निकै महत्त्वपूर्ण पनि रहनेवाला छ। अक्टोबर महिनामा विशेष गरिकन मीन राशि हुने व्यक्तित्वहरूका कैयौँ सफलताको समय पनि यहाँहरूका लागि बनिराखेको छ। कैयौँ क्षेत्रमा सफलता, भाग्य उदय, धनलाभको स्थिति पनि बनिराखेको छ। ग्रह गोचरको स्थितिले यहाँहरूको जीवनमा बनिराखेको बाधा अप्ठ्यारोपन हटेर जानुको साथसाथमा भाग्य उदयको सङ्केत पनि देखिएको छ। सज्जनवृन्द, त ग्रह गोचरको स्थिति के कस्तो रहेको छ आउनुहोस् चर्चा गरौँ आजको कार्यक्रममा। अक्टोबर महिनामा ग्रहको प्लेसमेन्ट के कस्तो रहेको छ, विशेष गरिकन लग्न भावमा शनिको गोचर रहनुको साथसाथमा चतुर्थ भावमा गुरु देवगुरु बृहस्पतिको गोचर रहनेछ। झन्डै अक्टोबर 19 तारिक पछाडिको जुन समय रहनेछ देवगुरु बृहस्पति पञ्चम पनि रहनेछन् सज्जनवृन्द। र साथमा षष्ठम भावमा केतु र शुक्रको गोचर रहेको छ भनेपछि सप्तम भावमा बुध र सूर्य को गोचर रहनेछ, जहाँ बुधले पनि आफ्नो प्लानेट फेरि चेन्ज गर्नेछन् अक्टोबर महिनामा। यहाँनिर अष्टम भावमा मङ्गलको गोचर चलिराखेको अवस्था छ, जहाँ 27 अक्टोबर पछिको जुन समय रहेको छ गुरु भाग्यभाव मङ्गल भाग्यभावमा गोचर गर्नेछन् सज्जनवृन्द नवम भावमा। र साथमा विशेष महत्त्वपूर्ण कुरा यहाँनिर अर्को रहेको छ कि द्वादश भावमा राहुको प्रभाव रहेको छ, यानि 12th हाउसमा अक्टोबर महिनामा। र यो समग्र स्थिति हेर्दाखेरि यहाँहरूको जीवनमा के कस्तो रहनेवाला छ, भाग्यबल भाग्य शक्ति गरिएका कर्महरू अक्टोबर महिनामा कतिको सक्सेस देखिएको छ त आउनु सुरुवात गरौँ आजको कार्यक्रम विशेष प्रसङ्गबाट। सज्जनवृन्द, मीन राशिका व्यक्तित्वहरूका लागि यहाँनिर झन्डै सेकेन्ड साथसाथ साढे सातीको प्रभाव पनि बनिराखेको छ, जहाँ साढे सातीको प्रभावले केही बाधा उल्झनहरू पनि यहाँहरूका लागि बनिराखेको अवस्था रहेको छ शनिको प्रभावले गर्दाखेरि। र साथमा आत्मविश्वास स्वास्थ्यमा पनि सावधान रहनुपर्ने देखिएको छ मीन राशिका महानुभावहरू। र साथमा कार्यमा केही ढिला भए जस्तो या काममा जति खटिँदा पनि सोचे अनुरूपको तपाईँको चाहिँ सफलता प्राप्ति नभए जस्तो महसुस या मनमा अनेकौँ प्रकारको इल्युजनको स्थितिहरू बनिदिन सक्छ, सावधान पनि रहनुहोला। कार्यमा ढिला सुस्तीको अवस्था या वैवाहिक जीवनमा अलिकति उतार चढावको स्थितिहरू यहाँहरूले झेल्नुपर्ने अवस्थाहरू बनिदिन सक्छ। साथसाथ शनिदेवको तपाईँको चाहिँ पूजापाठ ध्यान यहाँहरूले अनिवार्य रूपमा गर्नुहोला। शनिको पूजापाठ अनिवार्य गर्नुहोला। पिपलको वृक्षमा दीप जलाउनुहोला, जल अर्पण गर्नुहोला, अझै शुभ रहनेछ। शनिको कृपा आशीर्वाद बन्नेछ सज्जनवृन्द। र साथमा चतुर्थ भावमा देवगुरु बृहस्पति सुरुवाती चरणमा रहनेछन्। यहाँहरूको घर परिवारमा शान्तिको महसुस रहनेछ। मातापिताको आशीर्वाद प्राप्तिको शुभ संयोग पनि यहाँहरूका लागि रहनुको साथसाथमा नयाँ घर जग्गा सम्पत्ति किन्ने शुभ योग पनि यहाँहरूका लागि बनिराखेको अवस्था रहेको छ। शिक्षा ज्ञानका क्षेत्रमा प्रगति गर्न सक्ने आध्यात्मिक रुचि, भगवानप्रतिको आस्थामा विश्वास एकदमै धेरै बढेर जानेछ। पारिवारिक रूपमा मिलन, एकअर्का बिचमा सम्बन्धमा आएका दरार, सम्बन्धमा आएका फाटोपनामा यहाँनिर सम्बन्धमा मिठासता कायम हुने देखिएको छ। सम्बन्धहरूमा आएको उतार चढाव हटेर जानेछ, शान्तिमय रहनेछ। र साथमा विशेष गरिकन जब पञ्चम भावमा देवगुरु बृहस्पति रहनेछन् सज्जनवृन्द, यहाँहरू जो हायर एजुकेसनका लागि अगाडि बढिरहनु भएको छ यहाँहरूको विद्यामा ठुलै सफलता प्राप्ति गर्न सक्ने समय देखिएको छ। हायर एजुकेसनमा जो विद्यार्थी भाइ बहिनीहरू अगाडि बढिराख्नु भएको छ एकदमै सफलता प्राप्ति हुने देखिएको छ। वैदेशिक यात्रादेखि लिएर या पढाइ लेखाइका लागि यहाँहरू स्टुडेन्ट भिजामा अगाडि बढ्दै हुनुहुन्छ भने शुभ सफलता प्राप्ति हुने चान्स पनि देखिएको छ अक्टोबर महिनामा। नवीनतम सफलता सँगसँगै मीन राशिका व्यक्तित्वहरूका लागि यहाँनिर सन्तानको पक्षमा भने केही उतार चढावका स्थितिहरू रहन सक्छन्। प्रेम सम्बन्धमा केही उतार चढावका स्थितिहरू या तपाईँको चाहिँ लभ लाइफमा इल्युजनको स्थितिहरू बनिदिन सक्छ या बाहिरी तत्त्वहरू या कुनै पनि थर्ड पर्सनद्वारा तपाईँको चाहिँ विवादास्पद स्थिति पनि बनिदिन सक्छ। सावधान रहनुहोला, सतर्क रहनुहोला। सम्बन्धका कुराहरूमा चाहिँ आर्थिक खर्चको स्थिति बढ्न सक्ने सम्भावना देखिएको छ, जहाँ धन खर्चको स्थिति यहाँहरूका लागि बनिदिन सक्छ। र साथमा भोग विलास या अन्य मनोरञ्जनात्मक कार्यमा अघि बढ्ने सम्भावना पनि देखिएको छ। यहाँनिर मीन राशिका व्यक्तित्वहरूका लागि आध्यात्मिक क्षेत्रमा भने प्रगतिको स्थिति रहनेछ, यहाँहरूको आध्यात्मिक विकास भएर जानेछ। र साथमा साधना शक्ति भगवती माताको कृपा आशीर्वाद पनि यहाँहरूलाई रहनुको साथसाथमा सप्तम भावमा बुध र सूर्यको सुरुवाती चरणमा यहाँनिर तपाईँको चाहिँ कम्युनिकेसन रहनेछ सज्जनवृन्द, जसले दाम्पत्य जीवनमा अलिकति नर्मल्ली उतार चढावहरू झेल्नुपर्ने अवस्थाहरू बनिदिन सक्छ। व्यापार व्यवसायदेखि लिएर साझेदारी कर्ममा उतार चढावको स्थितिहरू रहनेछ र साथमा केही व्यक्तित्वहरूसँग मनमुटावका स्थिति पनि बनिदिन सक्छन्। एकदमै सावधान सतर्कता रहनुहोला। व्यापार व्यवसायमा नयाँ अपर्च्युनिटी प्राप्ति गर्न सक्ने सम्भावना पनि देखिएको छ। अक्टोबर महिनामा जति पनि देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हाम्रो कार्यक्रमलाई हेर्दै र सुन्दै हुनुहुन्छ उहाँहरूप्रति हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु सज्जनवृन्द। र वैदेशिक यात्रासँग जोडिएका कामहरू र सरकारी गभर्मेन्ट तवरका कार्यहरूमा अगाडि बढ्ने यानि सफलता हासिल गर्न सक्ने सम्भावना पनि यहाँहरूका लागि अक्टोबर महिना निकै विजयको समय रहेको छ। कोर्ट कचहरी मुद्दा मामिलामा फसाइएको थियो या तपाईँको चाहिँ जाल झेलमा उल्झनमा परिरहनु भएको थियो भनेपछि यहाँनिर यहाँहरूलाई शुभ सफलता देखिएको छ। अचानक रूपमा धन लटरी यानि लाभको स्थिति देखिएको छ र साथमा दुर्घटना यहाँहरू विशेष गरिकन कुनै पनि सवारी साधन चलाउने व्यक्तित्वहरू हुनुहुन्छ भने एकदमै सावधान रहेर चलाउनुहोला। टाढाको दूरीको यात्रा गर्दै हुनुहुन्छ भने सतर्क रहेर मात्र अगाडि बढ्नुहोला। आफ्नो सवारीलाई राम्रो तरिकाले हेरचाह गरेर या तपाईँको चाहिँ अगाडि बढ्ने कोसिस गर्नुहोला। दुर्गा भवानी, माता दुर्गा भवानी, भगवान सिद्धि विनायकलाई स्मरण गरेर यात्रा गर्नुहोला, शुभ रहनेछ। गोप्य शत्रुहरूले को बढोत्तरी रहन सक्छ, अत्यन्त सावधान रहनु। गोप्य शत्रुको भय रहन सक्छ, विवादबाट बस्ने कोसिस गर्नुहोला। यहाँहरू अनुसन्धान अध्ययन अध्यापन क्षेत्रमा भने एकदमै राम्रो रहनेछ। गुप्त विद्या रहस्यमय कार्यहरूमा अगाडि बढ्न सक्ने सम्भावना देखिएको छ, जहाँ विशेष गरिकन यहाँहरूका लागि सफलता सँगसँगै भाग्यको उदय, नवीनतम सफलताको सम्भावना देखिएको छ। जति पनि मीन राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ र साथमा निकै मेहनत गर्नुपर्ने महिना पनि रहेको छ यो अक्टोबर महिना। सज्जनवृन्द, यहाँहरूको सफलता सँगसँगै कैयौँ चुनौती र सफलता सँगसँगै रहनेछन्। सज्जनवृन्द, चुनौती धेरै रहनेछन्। यहाँहरूको मेहनत, यहाँहरूको कर्म, यहाँहरूको सफलता सँगसँगै विशेष चुनौती पनि रहनेछन्। एकदम सावधान रहेर अगाडि बढ्नुहोला। वैदेशिक यात्रासँग जोडिएका काम कारोबार केही ढिला सुस्तीको अवस्थाहरू बन्दिनाले मन एकदमै अलिकति तनावपूर्ण रहन सक्छ। यहाँहरूको माइन्डमा तनावपूर्ण कुराहरू खेल्न सक्छन्, सावधान रहनुहोला। र जसमा कानुनी या प्रशासनिक क्षेत्रका काम कारोबारमा ढिला सुस्ती लेटको स्थिति बनिदिन सक्छ। र साथमा राहुको मन्त्र जप गर्नुहोला। ओम भ्राम भ्रीम भ्रम सह राहवे नमः भन्ने यो महामन्त्रको जप गर्नुहोला। जति पनि हेर्दै र सुन्दै हुनुहुन्छ देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट मीन राशिका व्यक्तित्वहरू, यहाँहरूले काल भैरवलाई एउटा नरिवल अनिवार्य चढाइदिनु होला। यहाँहरूको आएको सङ्कट, बाधा, विघ्न, जुन गुप्त शत्रुको भएको स्थिति या शारीरिक कष्टको स्थिति जुन बनिराखेको छ, यहाँहरूको विघ्न बाधा गरिएका कर्ममा असफलताको स्थिति जुन बनिराखेको छ, मीन राशि जति दुःख गर्यो, जति मेहनत गरे पनि तनावपूर्ण स्थिति बनिरहन्छ। किन होला गुरु भन्नुभएको छ है हाम्रो रिनाजीले, उहाँको लागि मैले बताउँदैछु। मीन राशिको स्वामी ग्रह बृहस्पति हुने गर्दछ। सज्जनवृन्द, बृहस्पतिको खराब स्थितिमा बनेका खण्डमा या कुण्डलीमा खराब या शत्रु राशिमा भएका खण्डमा पनि अनेकौं प्रकारका बाधा व्यवधानहरू प्राप्ति हुने गर्दछ। भाग्यमा धेरै जति मेहनत गर्यो, जति मेहनत गर्दा पनि त्यसको सफलता या फल तपाईँको चाहिँ प्राप्ति हुन अत्यन्त कठिन पनि हुने गर्दछ कहिलेकाहीँ। र अन्य ग्रहको प्लेसमेन्टले पनि यदि नकारात्मक ऊर्जा दिइराखेको छ भनेपछि जसमा तपाईँको चाहिँ बाधा, काममा ढिला सुस्ती या साढे सातीको दौडानमा पनि यो त्यो प्रकारको स्थिति झेल्नुपर्ने हुन्छ, जहाँ लभ लाइफ, दाम्पत्य जीवन, रियल इस्टेट या भवन जग्गा, घर जग्गा सम्बन्धीका काम कारोबारमा ढिला सुस्ती सामना गर्नुपर्ने, ऋण, रोग, शत्रु, फाइनेन्सियल प्रब्लमको स्थितिहरू सामना गर्नुपर्ने, शत्रु यत्तिकै जसलाई मित्र सोच्यो त्यही व्यक्ति शत्रु भइदिने, जसलाई सेवा गर्यो, जसलाई राम्रो गर्यो त्यही व्यक्तिबाट अन्तमा धोका प्राप्ति गर्नुपर्ने, पार्टनरसिपदेखि लिएर अन्य कुराहरूमा बाधा, उतार चढाव, ढिला सुस्तीको अवस्था, जहाँ साढे सातीको प्रभाव र शनिको प्लेसमेन्ट पनि अशुभ स्थितिमा भएका खण्डमा या तपाईँ चाहिँ बाधक भइदिएका खण्डमा या त दोषयुक्त भइदिएका खण्डमा पनि तनावपूर्ण स्थितिहरू झेल्नुपर्ने हुन्छ। सज्जनवृन्द, सावधान रहनुहोला र साथमा दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुहोला। यहाँहरूले केही नसके पनि एक बार त अनिवार्य गर्नुहोस् है, एकदम सरल रहेको छ। आस्था विश्वासले गर्नुहोला।
यहाँहरूको जीवनमा आएका बाधा उतार चढावहरू हनुमानजीको कृपा आशीर्वादले, कलियुगको साक्षात देवता हुनुहुन्छ हनुमानजी, जहाँ अष्टचिरञ्जीवीको पूजा गर्दाखेरि हामीले पूजा गर्ने गर्दछौँ। यहाँहरूलाई थाहा छ सज्जनबिन, जन्मदिनको दिनमा अष्टचिरञ्जीवीको पूजा गर्ने बेलामा हनुमानजीको पनि पूजा विशेष गरिन्छ। र साथमा विशेष महत्त्वपूर्ण कुरा यहाँहरूले पनि गर्नुहोला। दैनिक रूपमा यहाँहरूको जीवनमा आएका सङ्कट बाधा भयहरूको हटेर जानेछन्, ऋण रोग शत्रु बाधा भय हटेर जानेछ, भाग्य उदय हुनेछ, नवीनतम कार्यमा सफलता प्राप्ति अवश्य पनि रहनेवाला छ। र अर्को रहेको छ विशेष महत्त्वपूर्ण कुरा मीन राशि, मीन राशिका व्यक्तित्वहरूका लागि यहाँनिर धन लाभको स्थिति रहनेछ। साक्षात देवगुरु र राहुको कारणले वैदेशिक यात्रा या तपाईँको चाहिँ जग्गा जमिन भवन सम्बन्धीका कार्यमा चाहिँ अक्टोबर महिनामा लाभ देखिएको छ। भाग्य शक्तिमा केही ढिला सुस्ती भए जस्तो महसुस, जहाँ साढे सातीको दौडान पनि चलिराखेको छ सज्जनबिन, सेकेन्ड स्टेज यहाँनिर चलिराखेको अवस्था रहेको छ, एकदमै सावधान रहनुहोला। र साथमा परीक्षा प्रतियोगितामा सफलता प्राप्ति हुने सङ्केत देखिएको छ, तर मेहनत धेरै गर्नुपर्नेछ। बिलिभर्स यानि स्ट्रङ भएर यहाँहरू पढ्ने कोसिस गर्नुहोला। स्वास्थ्य हेल्थमा चाहिँ मङ्गल र शनिको प्रभावले गर्दाखेरि केही सावधानी रहनुपर्नेछ। स्वास्थ्यमा या खानपानमा यहाँहरूले एकदमै सावधान रहनुहोला। दैनिक रूपमा ध्यान, योगा, मेडिटेसनलाई अनिवार्य फलो गर्नुहोला। र साथमा प्रेम वैवाहिक जीवनमा शुक्र र केतु या शनिको कारणले गर्दाखेरि उतार चढाव झेल्नुपर्ने नर्मल्ली फेस रहन सक्छ। र साथमा मीन राशिका व्यक्तित्वहरूका लागि सङ्घर्ष पनि रहेको छ र सफलता पनि रहेको छ। निकै महत्त्वपूर्ण कुरा यहाँहरूको अत्यन्त शुभ रहनुको साथसाथमा भाग्यले साथ दिने, गरिएका कर्महरू शुभ रहने स्थिति रहेको छ। जति पनि मीन राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूले दैनिक रूपमा साक्षात सूर्यलाई जल अर्पण अनिवार्य रूपमा गर्नुहोला। र साथमा शनिबारको दिनमा शनिको ओम प्राम प्रेम प्रम सह शनिश्चराय नमः भनेर यहाँहरूले पूजा पाठ गर्न सक्नुहुन्छ, यो मन्त्रको जप गर्न सक्नुहुन्छ। महाकाल शनि मृत्युञ्जय स्तोत्रको एक बार पाठ गर्न सक्नुहुन्छ या आफैले गर्न सक्नुहुन्छ या गुरुजनहरूबाट सङ्कल्प गराएर गर्न सक्नुहुन्छ। अत्यन्त शुभ रहनेछ सज्जनबिन है। नातेर धैर्यतापूर्ण तरिकाले अगाडि बढ्नुहोला। मीन राशि अब कतिले भन्नुहुन्छ जति कर्म गरे पनि गुरु कहिल्यै सुख पनि पाइएन र आनन्द पनि भएन, कहिल्यै पनि तपाईँको चाहिँ अपजसै अपजस सदैव बनिरह्यो भन्नुहुन्छ मीन राशिका व्यक्तित्वहरूले है। मैले अघि भनिसकेँ, त्यो ग्रह गोचरको स्थिति त्यस्तो भएका खण्डमा कुण्डलीमा त्यस्ता प्रकारका बाधा स्थितिहरू आउने गर्दछन् सज्जनबिन, जसले ढिला सुस्तीको अवस्था, काममा लेटको अवस्था, बाधा या तपाईँको शत्रु लाग्ने भयको स्थिति बन्ने त्यस्तो प्रकारको स्थिति हुन्छ। यहाँहरूले आफ्नो कर्ममा नितान्त ध्यान दिनुहोला। र साथमा विशेष गरिकन महत्त्वपूर्ण कुरा यहाँहरूको पनि त्यस्तो स्थिति बनिराखेको छ, काम नपरेर तनावपूर्ण हुनुहुन्छ भने विधि विधान उपाय गर्दा पनि थाकिसक्नु भएको छ भनेपछि सोलुसनका लागि यहाँहरूले या कुण्डलीमा कस्तो स्थिति रहेको छ, ग्रह गोचरको स्थिति 9846647395 मा वाट्सएप कलिङ गर्न सक्नुहुन्छ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। यहाँहरूका लागि अत्यन्त शुभ देखिएको छ। 27 अक्टोबर पछिको समय जुन रहेको छ निकै महत्त्वपूर्ण रहनेवाला छ, जहाँ मङ्गलले आफ्नो गोचर परिवर्तन गरिसकेपछि, जहाँ वृश्चिक राशिमा गोचर गरिसकेपछि यहाँहरूको भाग्यमा उदय अवश्य पनि रहनेवाला छ। जय रहोस्, शुभ रहोस्, भगवान राष्ट्रदेव पशुपतिनाथको कृपा, माता दुर्गाको कृपा यहाँहरूको जीवन सुख समृद्धि प्राप्ति भइरहोस्। ओम नमः शिवाय, हर हर महादेव, जय दुर्गा भवानी।